तर आज मैले यो अवस्थामा मेरो दाइलाई जनाइ लाउँदाखेरि मेरो मनै भकाइसेर आउँछ र मैले आज जनाइ चाहिँ मैले लाएँ, मेरो दाइले चाहिँ हिरासतमा कसले लैदिएला भनेर मैले आएर यहाँ आज चाहिँ मैले जनाइ। हे नेपाल सरकार, हे नेपाल सरकारका प्रधानमन्त्री, यो प्रतिशोध छोड र मेरो दाइलाई तत्काल रिहा गर। म यही आज रक्षाबन्धनको अवसरमा यो भन्न चाहन्छु। त राजनीति प्रतिशोध गर्ने हो भने तिमीहरूले 30 वर्ष लुटेका प्रतिशोध जनताले चाहे भने तिमीलाई यो देशबाट लहन सक्छन्। खबरदारी पनि योबाट यहाँबाट गर्न सक्छु।
यो सरकारलाई च्यालेन्ज हो। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन। हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब भन्ने गरिन्छ धार्मिक परम्परा र आस्था अनुसार रक्षाबन्धन भनेपछि बहिनीले भाइलाई कालको मुखबाट पनि खोसेर ल्याउन सक्ने त्यो आँट हुन्छ बहिनीमा, यो रक्षाबन्धनमा, यो डोरीमा भन्ने परम्परा छ। अब तपाईँले यो अहिले त यो कागजको पोस्टरमा लाउनु भएको छ होइन, निकै भावुक पनि हुनुभयो होला होइन?
त्यो भन्ने शब्द नै छैन। किन भन्दा सुरुमै मैले दाईलाई राखी बाँधिदिएको थिएँ, रक्षाबन्धन बाँधिदिएको थिएँ। कन्ट्रोलै गर्न नसकिँदो रहेछ। किन भन्दाखेरि साँच्चै यहाँ रवि दाई हुँदाखेरिको समय र आजको समय फरक छ। चित्त त दुखिहाल्छ होइन। यही ठाउँमा यदि रवि दाई भएको भए हामी सबैजनाको अनुहारमा खुसी हुन्थ्यो होला, हामी निराश हुनुपर्ने बाटो हुँदैन थियो होला। हामीलाई यो सरकारले निराश हुने बाटो बनाइदिएको छ, हाम्रो दाईलाई लगेर थुनेको छ, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको?
शान्तिले बस्न कहाँ दिएको छ त? अब सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाईकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ। सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन, यहाँ अभियसली हो नि।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभयो?
किन भन्दाखेरि तपाईँको उहाँ पनि कुनै क्षेत्रको सांसद हो नि त होइन, जनताको मुद्दा उठाउनु पर्ने होइन र गएर 35 मिनट 38 मिनट चाहिँ रवि लामिछानेलाई सरापेर रवि लामिछानेलाई गाली गरेर उनीहरूले उपलब्धि के पाउनुहुन्छ?
हो हो।
दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको, विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ।
रवि लामिछाने आज धेरै दिनदेखि हिरासतमा हुनुहुन्छ होइन, तपाईँले पोस्टरमै भए पनि तपाईँ दिदीबहिनीहरूले आज रक्षाबन्धन मनाउनु भएको छ, बाँध्नु भएको छ, यसलाई कुन रूपमा लिनु भएको छ बताइदिनुहोस् त।
यस्तो हो, यो राज्यले साँच्चै नै रवि दाईलाई अन्याय गरेको छ होइन, प्रतिशोधै साधेको छ। र यो प्रतिशोध साध्दै गर्दाखेरि हामी दिदीबहिनीहरूलाई आउँदै गरेको चाडबाडहरू एकदम खल्लो भइराखेको छ होइन।
हजुर हजुर
अब आजदेखि सुरु भएको चाडबाडहरू लट्ट गरेर हामी खल्लो नै हुन्छ यो सरकारले गर्दाखेरि होइन। पोहोर पनि हाम्रो तिहार खल्लो भएको थियो रवि दाई नहुँदाखेरि होइन।
हजुर।
अब यो सरकारलाई च्यालेन्ज हो। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन, यो सरकारले पनि छुने छैन। त्यही भएर हामीले रवि दाईको हातमा प्रतिमामै भए पनि, रवि दाईको यो फोटोमै भए पनि हामीले रवि दाईको हातमा रक्षा बन्धन गरेका छौँ। यो हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब भन्ने गरिन्छ धार्मिक परम्परा र आस्था अनुसार रक्षाबन्धन भनेपछि बहिनीले भाइलाई कालको मुखबाट पनि खोसेर ल्याउन सक्ने त्यो आँट हुन्छ बहिनीमा, यो रक्षाबन्धनमा, यो डोरीमा भन्ने परम्परा छ। अब तपाईँले यो अहिले त यो कागजको पोस्टरमा लाउनु भएको छ होइन, निकै भावुक पनि हुनुभयो होला होइन?
त्यो भन्ने शब्द नै छैन। किन भन्दा सुरुमै मैले दाईलाई राखी बाँधिदिएको थिएँ, रक्षाबन्धन बाँधिदिएको थिएँ। कन्ट्रोलै गर्न नसकिँदो रहेछ। किन भन्दाखेरि साँच्चै यहाँ रवि दाई हुँदाखेरिको समय र आजको समय फरक छ। चित्त त दुखिहाल्छ होइन। यही ठाउँमा यदि रवि दाई भएको भए हामी सबैजनाको अनुहारमा खुसी हुन्थ्यो होला, हामी निराश हुनुपर्ने बाटो हुँदैन थियो होला। हामीलाई यो सरकारले निराश हुने बाटो बनाइदिएको छ, हाम्रो दाईलाई लगेर थुनेको छ होइन। यो सरकारले जे गरेको छ गलत गरेको छ।
तर केही छैन, हामी र दाईको न्यायको लागि हामी लडिराखेका छौँ, यो सरकारसँग लडिराखेका छौँ, भगवान्सँग पनि प्रार्थना, भगवान्सँगै पनि लडिराखेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिराखेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या। त्यही भएर पनि भगवान्को त्यो शक्ति उजागर हुन नसकेको हो कि भन्ने फिल हुन्छ मलाई।
अब जसरी कालको मुखबाट पनि भाइलाई जोगाउन सम्म रक्षा गर्छ यो रक्षा कवचले भन्ने, अब तपाईँ काल कोठरीबाट रवि लामिछानेलाई छुटाउन यसले भूमिका खेल्न सक्छ?
यो त हाम्रो विश्वास हो होइन।
हो।
हामीले अब जसरी हामीले आफ्नो दाजुभाइ अनि त्यो पछाडि सबैजनालाई होइन रक्षाबन्धन बाँधिरहेका हुन्छौँ, रवि दाईलाई पनि हामीले रक्षाबन्धन बाँधिँदै गर्दाखेरि यो हाम्रो मायाको शक्तिले पनि उहाँलाई निस्किन अलिकति सहज बनाउँछ कि भन्ने एउटा दिदीबहिनीहरूको आशा अनि त्यो भित्र मनदेखिको माया हो क्या यो चाहिँ। जस्तो सम्भव।
अब जुन रूपमा छ नि काल कोठरीको कुरा तपाईँले थाहा पाइसक्नुभयो, हिजो अस्तितिर एउटा पोस्टर निकै चर्चामा भयो, विवादमा भयो होइन। तपाईँले त्यो चर्चा र विवादलाई कुन रूपमा लिनुभएको छ? त्यसले कतिको तपाईँको मन दुख्यो जुन फोटा आएको थियो होइन, अब फेरि यद्यपि अहिले चाहिँ एआईबाट बनाएको भन्ने चर्चा पनि चलिरहेको छ, त्यो देख्दाखेरि कस्तो किसिमको मनमा कुराहरू खेल्यो?
रवि दाईलाई लगेदेखि हाम्रो मनमा, हाम्रो मन शान्ति छैन वास्तवमा भन्नुपर्दा होइन। जहिले केन्द्रीय कार्यालय आउँदाखेरि रवि दाई भइदिएको भए हुन्थ्यो, भइदिएको भए हुन्थ्यो, कहिले आउनुहुन्छ होला भन्ने फिल भइराखेको हुन्छ होइन। त्यो एआईको मार्फतबाट बनाएको फोटो त्यो रियालिटी नै हो होइन, यथार्थ नै त्यही हो।
हो, यथार्थ त्यही हो।
किन भन्दाखेरि रवि दाईलाई जुन दिन लगेको थियो त्यो दिनको फोटोहरू हेर्दाखेरि र अहिले हाम्रा साथीहरू हामीहरू गएर हेर्दै गर्दाखेरि पनि देखिएको चित्र नै त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँ गएर फोटो खिच्न मनाइ छ, त्यहाँभित्र गएर फोटोहरू खिच्नलाई अब मिल्दैन नि त होइन। त्यहाँभित्रको पनि छुट्टै कानुन छ, रुल्स छ होइन, त्यो रुल्समा त हामी बाँधिनै परिहाल्छ। तर कल्पना गरेर उहाँहरूले बनाउनु भएको चिजहरू त्यो जस्ताको जस्तै नै
जस्ताको तस्तै हो त्यसो भए। तर मिडियामा पनि दुई धार देखियो नि, एउटा पक्षले एसी रुममा मजासँग बसिराख्नु भएको छ भनेर भन्ने किसिमको चर्चा पनि चल्यो।
होइन। यस्तो हो, एउटा कैदीको जिन्दगी बाँचिराख्दाखेरि कुन चाहिँ कैदीलाई चाहिँ एसीको सुविधा यो राज्यले गरेको होला र होइन? अब हुनसक्छ उनीहरूका पावर र पहुँच पुगेका र उनीहरूका कार्यकर्ताहरू जेलमा बस्दै गर्दाखेरि चाहिँ सायद उनीहरूले पाउन सक्लान्, किन भन्दा उनीहरूको राज्य हो, उनीहरूको सरकार हो, उनीहरूको संयन्त्र हो। राज्य संयन्त्रदेखि लिएर हरेक ठाउँ उनीहरूको बन्धनमा छ भनौँ न होइन। त्यसले गर्दाखेरि उनीहरूका आफ्ना मान्छेलाई चाहिँ जेलमा लगेर राखेको, त्यसरी नै राखेको भए त्यो सुविधा प्राप्त हुन्थ्यो होला होइन। तर हाम्रो रवि दाई हो नि त, एक्लै लडिराख्नु भएको छ नि त, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको।
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्।
न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको, त्यो सुन्ने त हामीले मात्रै हो नि त। जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाइकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ, सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभयो?
यहाँ अभियसली हो नि, किन भन्दाखेरि तपाईँको उहाँ पनि कुनै क्षेत्रको सांसद हो नि त होइन, जनताको मुद्दा उठाउनु पर्ने होइन र गएर 35 मिनट 38 मिनट चाहिँ रवि लामिछानेलाई सरापेर रवि लामिछानेलाई गाली गरेर उनीहरूले उपलब्धि के पाउनुहुन्छ?
हो हो
पाउनु त केही हुँदैन नि। रवि दाइले सुन्ने पनि होइन, त्यो सुन्ने हामीले हो होइन, हामीलाई त चित्त दुख्छ नि त। अनि उनीहरू चाहिँ हरेक ठाउँमा स्टन्ट गर्न हुने, अनि हामीले एउटा रवि दाईसँग आत्मीयता जोडेर गरेका क्रियाकलापहरूमा चाहिँ उनीहरूले किन हस्तक्षेप गर्ने, किन स्टन्ट हो, स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने? उनीहरूले गरेको चाहिँ स्टन्ट होइन। के अरे चुनाव आउँछ, चुनावको मुखमा साडी बाँड्छन्, उनीहरूको स्टन्ट होइन। चुनाव आउँछ, चुनावको मुखमा उनीहरूले पैसा बाँड्छन्, स्टन्ट होइन त्यो।
अनि हामीले एउटा धार्मिक परम्परा अनुसार होइन हामीले हाम्रो आत्मीयता साटेको हो नि त। रवि दाई यहाँ साक्षात्कार रवि दाई हुँदा पनि हामीले यो गर्थ्यौँ क्या, रवि दाईको हातमा राखी बान्थ्यौँ क्या हामीले होइन। उनीहरूले पनि त ल बाँडौँ न त साडी, त्यसो भए तिज आउँदैछ होइन। हरेक ठाउँमा चाहिँ उनीहरूले स्टन्ट गरेर देखाउने। अनि हामीले एउटा भावनात्मक रूपमा दिदीबहिनीहरूले गरेको कार्यक्रम होइन, त्यो कार्यक्रमलाई उनीहरूले स्टन्ट भन्दै गर्दाखेरि चाहिँ यो मेरो चुनौती हो। तपाईँहरूलाई दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको, विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ एक दिन।
अब जुन रूपमा अहिले पछिल्लो समय अर्को चर्चा पनि छ, अब रवि लामिछाने छुट्छन् कि भन्ने एक किसिमको फेरि चर्चा सतहमा आएको छ होइन। रवि लामिछानेले आफ्नो बिगो बराबर बुझाएर म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर अदालतमा निवेदन दिएको कुराले यसमा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो हस्ताक्षरको पावर पनि हो होइन। तपाईँको ल भन्नु लगभग 33 लाख नागरिकले हस्ताक्षर गरिसकेका छन्, जुन कि हाम्रो चुनावमा हाम्रो मत भनेको 12 लाखको थियो होइन। तर त्यो बढेर अब हेर्नु त अब केही समय 1-2 महिनाभित्रमा त अब 50 लाख हाराहारीमा हस्ताक्षर सङ्कलन हुन्छ होइन।
हजुर,
अब रवि दाईलाई यिनीहरूले जेल राख्दै गर्दाखेरि चाहिँ हुन्छ नि डराएको पनि छ होइन। अब रविलाई जेल राखिराखौँ, अब जनता जति सबै रविको पक्षमा उभिने भए, न्यायको पक्षमा उभिने भए, रविलाई छोडौँ, अब रविले फेरि बाहिर निस्केर यिनीहरूको उयो सातो लिइहाल्छन् होइन।
सातो लिने।
त्यही भएर रवि भन्ने पात्र, रवि दाई चाहिँ यिनीहरूको लागि ननिल्नु नउकाल्नु भएको छ क्या अहिलेको समयमा होइन। तर अब कानुनी प्रक्रिया हो, अब कानुनको कुराहरू हो, कानुनलाई साँच्चै यिनीहरूले विधिवत रूपमा पालना गर्छन् होइन। त्यो गीतालाई कसम खाएर जुन ठाउँमा यिनीहरू बसेका छन् होइन, त्यो गीताको कसमलाई यिनीहरूले चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने रवि दाई छुट्न सक्नुहुन्छ होइन। अब त्यो गीतामाथि हात राखेर खाएको शपथ ग्रहण हुन्छ नि, त्यसको पनि यिनीहरूले दुरुपयोग प्रयोग गर्यो भने चाहिँ त्यो अब हामीले भन्नु केही नै छैन, नागरिकहरूले देखिराखेका छन् होइन, बुझिराख्नु भएको छ, अझै छरपष्ट भइराखेको छ, अझै छरपष्ट हुन्छन् होइन। हरकत उनीहरूले गरेको हरकत, रवि दाईमाथि गरिराखेको हरकत अझै पनि उनीहरूले बढाइराखे भने चाहिँ अब जनताले आफ्नो तरिकाले निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ, आशावादी आउन सक्छ त्यो हरेक ठाउँबाट।
जे होस् आशावादी हुनुहुन्छ होइन, अब खुसीको खबर आउन सक्छ।
पर्व लागिरहेछ, पोहोरको तिहारमा तपाईँहरूले फोटोमा टिका लाउनु भएको थियो, यसपालिको रक्षाबन्धनमा डमीमा एउटा यो रक्षाबन्धन बाँधेर मनाउनु भयो। एउटा जीवितै मान्छे, एउटा सधैँ मान्छेलाई चाहिँ यस्तो बनाएर यस्तो गर्नुपर्ने अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
रवि दाई जीवित भए पनि यिनीहरूले नागरिकहरूको सामु उभ्याइदिएको छैन नि त हामीलाई यिनीहरूले होइन। रवि दाईलाई यहीँनिर छोडिदिएर प्रतिशोध लिएको छ होइन, निर्दोष साबित गरेर आजको दिनसम्म रवि दाईलाई बाहिर निकालिदिएको भए त हामीले यो गर्नै पर्दैन थियो नि त होइन। र रवि दाईको हात खाली नहोस् भनेर हामीले यो गरेका हौँ होइन। अब मैले भने नि अघि नै, हाम्रो भावना जोडिएको छ क्या, यहाँ सबैजना रवि दाईलाई भेट्नको लागि हिरासत जान पाउँदैनन् होइन, समयको व्यस्तता छ, चाडबाड छ, घर परिवारहरू हुन्छन् होइन। तर केही समय थोरै भए पनि समय केन्द्रीय कार्यालयमा आएर रवि दाईले एउटा देखेको सपना पुरा गर्नको लागि हामी पनि तपाईँको साथमा छौँ है, तपाईँ भित्र लड्नुहोस्, हामी तपाईँको लागि र न्यायको लागि हामी बाहिर बसेर लड्छौँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। राम्रो भयो, दिदीबहिनीहरू आएर आशीर्वाद दिनुभएको छ। अझै रवि दाईमाथि हौसला बढोस्, रवि दाईलाई अझै धेरै यो शत्रुहरूसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्न चाहन्छु।
हेलो।
आज रक्षाबन्धन र यहाँ धेरै दिदीबहिनीहरूले रवि लामिछानेको रक्षा गर्नु पर्यो भनेर राखी बाँधिरहेको दृश्य देखियो। यो कसरी हेर्नुभएको छ यसलाई?
सर्वप्रथम चाहिँ सम्पूर्णमा जनै पूर्णिमा तथा रक्षाबन्धनको शुभकामना। आज हिन्दूहरूको महान पर्व। हजुर प्लिज, हामी देखिरहेछौँ कि हाम्रो पोलिटिकल आइडल भन्छु रवि लामिछानेमाथि उहाँहरूले यो चाहिँ जनै लगाइदिएर राखी बाँधिएर यो चाहिँ ऐक्यबद्धता हो होइन, उहाँप्रति चाहिँ एउटा चाहिँ श्रद्धा हो, सम्मान हो। अनि उहाँ जस्तो युवा पङ्क्तिको युवा पुस्ताको पोलिटिकल आइडल लाई यसरी चाहिँ कटआउटमै भए पनि राखी बाँधिन पाउँदा या जनै लगाइदिन पाउँदा उहाँप्रति चाहिँ नमुना हो एउटा होइन।
यस प्रतिशोधको एउटा प्रतिशोध वृद्धि।
हामी यो त यो कुनै न कुनै रूपमा त्यो तपाईँ हस्ताक्षर भन्नुहोस् होइन, हस्ताक्षर भन्नुहोस् या तपाईँको चाहिँ यो राखी बाँधिने यो दृश्य भनेको एउटा चाहिँ ऐक्यबद्धता हो, उहाँप्रतिको चाहिँ एउटा ऐक्यबद्धता हो भन्नु लाग्छ।
ए अलि अगाडि आउनुहोस् त। सर नमस्कार, के छ जनै लगाउनु भयो त आज रवि लामिछानेको कटआउटमा?
नमस्कार। म एउटा ब्राह्मणको छोरो, मैले आज मेरो दाईलाई आज भैरवाको कारागारमा हुँदै गर्दा पनि आज हामी यसरी यो रक्षाबन्धन यसरी मनाइन्थ्यो, तर आज मैले यो अवस्थामा मेरो दाईलाई जनै लाउँदाखेरि मेरो मनै भकाइसकेर आउँछ।
अँ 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 अँ
र मैले आज जनै चाहिँ मैले लाएँ, मेरो दाईले चाहिँ हिरासतमा कसले लैदिएला भनेर मैले आएर यहाँ आज चाहिँ मैले जनै लाएँ।
त्यही त धेरै दिदीबहिनीहरू आएर लगाइदिनु भयो, भावुक पनि हुनुभयो, यहाँ एक किसिमको रुवाबासी भयो क्या। हेर्नुहोस् त, यसरी सँगै बसेर दुःख सुख साट्नुपर्ने अवस्थामा रवि दाई कालो कोठीभित्र, हामी खुल्ला आकाशमा।
म यहीँबाट नेपाल सरकारलाई भन्छु, तिम्रो पेटमा तिम्रो हृदयमा हरि छ भने, तिमीमा हरि छ भने, तिमीले यो हरि यो संसारमा यो वर्षाको यो वर्षाले पनि हामीलाई स्वागत गरिरहेको र मेरो दाईलाई स्वागत गरिरहेको हुँदा तिमीमा हरि छ भने हे केपी, हे नेपाल सरकार, हे नेपाल सरकारका प्रधानमन्त्री, यो प्रतिशोध छोड र मेरो दाईलाई तत्काल रिहा गर। म यही आज रक्षाबन्धनको अवसरमा यो भन्न चाहन्छु। र राजनीति खेल बन्द गर र अब आइन्दा यस्ता राजनीति प्रतिशोध गर्ने हो भने तिमीहरूले 30 वर्ष लुटेका प्रतिशोध जनताले चाहे भने तिमीलाई यो देशबाट लहन सक्छन्, खबरदारी पनि योबाट यहाँबाट गर्न सक्छ।
त्यो ल्याकत राख्छन् नेपाली जनताले?
नेपाली जनताले राख्दैन जस्तो लागेर हजुरलाई आज हिजो 12,000 मत हुँदै गर्दाखेरि आज लगभग 35 लाख 12 लाख मतान्तर ल्याएर चाहिँ राष्ट्रपाल लिएर आएको चिज आज चाहिँ लगभग 32 लाख जनताले चाहिँ हस्ताक्षर अभियानमै सहमत गरिसक्यो भने के यो ऊ होइन र?
हस् हस्, धन्यवाद यहाँलाई।
दाइ चाहिँ जेलमा गर्दै हाम्रो चाहिँ।
मेरो कविताको शीर्षक छ तिमी कुशल लिडर हौ। कसैले मलाई कस्तो हुनुपर्छ नेता भन्यो भने म तिमीलाई सम्झन्छु। कसैले मलाई कस्तो हुनुपर्छ नेता भन्यो भने म तिमीलाई सम्झन्छु। कसैले मलाई देश विकास कसरी होला भन्यो भने म तिमीलाई सम्झन्छु। कसैले मलाई देश विकास कसरी होला भन्यो भने म तिमीलाई सम्झन्छु। म सम्झन्छु तिमीलाई देश हाँक्न सक्ने एउटा साहसी युवा। म सम्झन्छु तिमीलाई देश हाँक्न सक्ने एउटा साहसी युवा। म सम्झन्छु तिमीलाई नेपाली जनताको आशा र भरोसाको प्रतीक, किनकि तिमी सच्चा एउटा लिडर हौ। साँच्चै तिमी सच्चा लिडर हौ नि रवि, साँच्चै तिमी सच्चा लिडर हौ नि रवि। तिम्रो देशप्रतिको भिजनले एउटा प्रगतिको बाटो कोर्दैछ। देशैभरका युवाहरू तिम्रो लक्ष्यमा तिमीसँगै छौँ। परिवर्तन हाम्रै पालामा सम्भव छ, परिवर्तन हाम्रै पालामा सम्भव छ। तिमीले सपना देखायौ, त्यही सपनालाई साकार पार्न तिमीले गरेको मेहनत, तिमीले लिएको लिडरसिप अनि तिमीले चालेका कदमहरू साँच्चै फलदायी, आशा लाग्दा र सर्वोपरि देशका हितमा छन्। किनकि तिमी एउटा असल लिडर हौ। विश्व विकासको फड्को मार्दै अन्तरिक्षमा सैर गर्दैछ। विश्व विकासको फड्को मार्दै अन्तरिक्षमा सैर गर्दैछ। तिमी भने गरिबी, हामी भने गरिबी, भ्रष्टाचारी, व्यथिति र विसङ्गतिहरूको माकुरो जालमा अझै अल्झिरहेको बेला आफ्नै स्वार्थ, कुर्सी प्यारो लाग्नेहरूलाई बिना विकल्प नेता मानिदिनु पर्ने अवस्थाबाट छुटकारा पाउनेवाला छौँ। किनकि अब तिमी आइसक्यौ, तिमी एक सच्चा लिडर हौ। हामीलाई थाहा छ तिमीले कोरेको यात्रा पक्कै सजिलो छैन। हामीलाई थाहा छ तिमीले कोरेको यात्रा पक्कै सजिलो छैन। यहाँ तिमीलाई बिना प्रमाण नै दोषी करार गर्नेहरू, यहाँ तिमीलाई बिना प्रमाण नै दोषी करार गर्नेहरू तिम्रो आवाज बन्द गर्न खोज्दैछन्, तिम्रो आवाज बन्द गर्न खोज्दैछन्, तिम्रो पाइला रोक्न खोज्दैछन्, तिमीलाई सदाको लागि पाखा लगाउन खोज्दैछन्। तर सक्दैनन्, तर सक्दैनन् ती काण्डै काण्डले भुँडी भरेकाहरूले, तर सक्दैनन् ती काण्डै काण्डले भुँडी भरेकाहरूले, किनकि तिमी जस्तो सुकै परिस्थितिमा पनि हार नमान्ने सच्चा योद्धा हौ। तिमी एउटा असल लिडर हौ, तिमी एउटा असल लिडर हौ। आज रक्षाबन्धनको दिन, आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि, आज रक्षाबन्धनको दिन तिमी जहाँ कतै भए पनि देशको स्वार्थको बारेमा रोडम्याप कोर्दै होलाउ, देशकै स्वार्थको बारेमा रोडम्याप कोर्दै होलाउ, देशकै समग्र व्यथितिको लागि लड्दै होलाउ।
एउटा नेपाली चेली भएको नाताले मैले पनि सम्पूर्ण दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै तिम्रो त्यो पवित्र हातमा रक्षाबन्धन बाँधिदिँदै, तिम्रो त्यो पवित्र हातमा रक्षाबन्धन बाँधिदिँदै तिम्रो सुस्वास्थ्यको प्रार्थना गरेको छु, तिम्रो सुस्वास्थ्यको प्रार्थना गरेको छु। शत्रुहरू सबै नाश हुन्, शत्रुहरू सबै नाश हुन्। तिमी छिट्टै मैदानमा फर्किनेछौ, तिमी छिट्टै मैदानमा फर्किनेछौ। मिसन 84मा सबै मिलेर देशको मुहार फेर्नु छ, मिसन 84मा सबै मिलेर देशको मुहार फेर्नु छ। जनताले जितेको हेर्नु छ, जनताले जितेको हेर्नु छ। यो तिम्रै नेतृत्वमा सम्भव छ, यो तिम्रै लिडरसिपमा सम्भव छ, किनकि तिमी कुशल लिडर हौ, तिमी कुशल लिडर हौ। धन्यवाद।
यो रवि लामिछानेको सम्झनामा लेख्नुभयो यो।
हजुर, आज बिहान चाहिँ मैले यो रवि लामिछानेको सम्झनामा लेखेको।
खास रवि लामिछाने कारागारमा हुँदै गर्दा तपाईँहरू केन्द्रीय कार्यालय घन्टीघरमा आएर एउटा जीवित मान्छेको स्ट्याचु जस्तो बनाएर डमी बनाएर लगाउनु पर्ने यो अवस्थालाई कसरी लिने?
होइन, यो पनि एउटा शान्तिपूर्वमा उहाँलाई देखाएको हाम्रो श्रद्धा हो, एउटा आस्था हो होइन। यो हाम्रो चाहिँ हाम्रै सभापति, हाम्रो एउटा देशको लिडर चाहिँ एउटा खोरमा हुनुहुन्छ बिना कारण होइन, बिना दोष नै पनि दोषी करार भएको छ र उहाँलाई देखाएको यो श्रद्धा हो, यो आस्था हो। यसलाई चाहिँ हामीले चाहिँ आस्थाको रूपमा लिएको छौँ।
आज रक्षाबन्धन, बिस्तारै तिहार पनि नजिकै छ, पोहोरको तिहार पनि तपाईँहरूले फोटोमा टिका लगाएर तिहार बिताउनु भयो, कसरी लिनुहुन्छ यसलाई, यो अवस्थालाई?
होइन, यो चाहिँ राज्यले गरेको षड्यन्त्र हो होइन। यो आशा छ यो चाहिँ छिट्टै नै यो जब जब पापको घैँटो चाहिँ भरिनुपर्छ अरे क्या, एउटा विस्फोटन हुनको लागि पापको घैँटो चाहिँ नभरिएर यो शासकहरूले चाहिँ पापमाथि पाप थप्दैछन् होइन। उनीहरूले चाहिँ अति अत्याचार गर्दैछन् र यो चाहिँ छिट्टै चाहिँ विस्फोट हुनेवाला छ र उहाँ चाहिँ छिट्टै आउनुहुनेछ र हामी सँगै चाहिँ चाडबाड मनाउँछौँ भन्ने चाहिँ हामीलाई आशा छ यसपालि चाहिँ।
अर्को वर्षको रक्षाबन्धन के उहाँकै हातमा लगाउन पाइएला?
होइन, एकदम पाइन्छ, हामी एकदम आशावादी छ। अर्को वर्षको चाहिँ हामी चाहिँ एकदमै रमाइलो गर्नेवाला छौँ, तपाईँहरूसँगै सेलिब्रेट गर्नेछौँ।
ढुक्क छ। के भन्नुहुन्छ, यतिखेर रवि लामिछाने कारागारमा हुनुहुन्छ, आज रक्षाबन्धन होइन, यो त दिदीबहिनीको बन्धनले गर्दाखेरि ठुलो के अरे सङ्कटबाट नि मुक्ति पाइन्छ भन्ने कुराहरू छन्, धार्मिक विश्वासहरू, यसलाई कसरी लिनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँलाई हामीले के सन्देश दिनु, उहाँ त हाम्रो एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ आफै एकदमै साहसी हुनुहुन्छ होइन। उहाँ चाहिँ कति पनि विचलित हुनुहुन्न होइन। उहाँले चाहिँ एकदम हामीलाई चाहिँ बरु भरोसा आश देखाइरहनु भएको छ, ढाडस देखाइरहनु छ, तिमीहरू ना त म छौँ भनेर होइन भनिरहनु भएको छ। र पक्कै पनि रवि दाई तपाईँ जहाँ हुनुभए पनि तपाईँ देशकै बारेमा चिन्ता गर्दै हुनुहुन्छ, देशकै बारेमा सोच्दै हुनुहुन्छ। अब कसरी चाहिँ अगाडि लैजाने, अर्को सालमा चाहिँ हामी कसरी अगाडि बढ्ने, 84लाई कसरी सफल बनाउने र देशलाई कसरी समृद्धि बनाउने भन्ने त्यो रोड म्यापमै हुनुहुन्छ र हामी तपाईँकै साथमा छौँ। तपाईँ कति पनि विचलित नहुनु होइन। यो फटाहरूले, यो अपराधीहरूले तपाईँलाई दुःख दिन खोजेका छन्, तर तपाईँको साथमा चाहिँ आम नेपाली जनता छन्, 3 करोड नेपाली जनता छन् भन्न चाहन्छु म चाहिँ।
जस्तो कि व्यक्तिलाई विभिन्न कानुनी फन्दामा परेको व्यक्तिलाई न्याय निरूपण दिने भनेको अदालतले हो। विभिन्न राजनीतिक प्रतिशोध साधिँदै गर्दा कानुनी अथवा न्यायमूर्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सन्देश के भन्न चाहनुहुन्छ?
होइन, कानुन चाहिँ हाम्रो एकदमै अन्तिम होइन, अन्तिम चाहिँ हाम्रो सत्य हो भन्छन् होइन। कानुनमा चाहिँ काहीँ नपाए चाहिँ कानुनमा जानु भन्ने हुन्छ होइन। तर यहाँ चाहिँ कस्तो राजनीतिक भागबण्डाले गर्दा कानुन पनि बिग्छ के, त्यसमा चाहिँ हामीलाई एकदम अफसोस छ। यदि कानुन बिग्दैन थियो भने चाहिँ आज रवि दाई चाहिँ हामी सामुमा हुनुहुन्थ्यो, देशैको विकासमा होइन। उहाँ चाहिँ के अरे सत्तामा गएर उहाँले चाहिँ संसदमा गएर देशको प्रतिनिधित्व गरेर जनताको बारेमा आवाज उठाउँदै हुनुहुन्थ्यो होला, देश विकासको रोडम्याप बनाउँदै हुनुहुन्थ्यो होला। तर उहाँलाई चाहिँ थुनामा राखिएको छ। त्यसैले न्यायमूर्तिहरूलाई म के भन्न चाहन्छु भने कति पनि के अरे राजनीतिक भागबण्डामा तपाईँहरू जुन काम गरिरहनु भएको छ त्यसले चाहिँ देशलाई चाहिँ समग्र देशलाई चाहिँ हित गर्दैन। त्यसैले समग्र देशको लागि चाहिँ तपाईँहरूले बोलिदिनुहोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।